एसईईको तयारी के कस्तो भयो? भोलिदेखि सुरु हुँदैछ।
अब एसईईको तयारी चाहिँ पूर्ण रूपमा सकिएको छ। अब 2082 चैत्र 19 गते बिहान 8 बजेबाट एसईई सुरु हुँदैछ। त्यस कारणले अब सबै केन्द्रहरू, केन्द्राध्यक्षहरू आफ्नो केन्द्रमा पुगिसक्नु भएको छ। सुरक्षा व्यवस्था लगायतका प्रश्नपत्र, उत्तर पुस्तिका लगायतका सम्पूर्ण कामहरू चाहिँ पुरा भएर सबै चाहिँ यथास्थानमा पुगेर अब सुरु हुन मात्रै चाहिँ बाँकी हो, अरू सबै तयारी अवस्थामा छ।
विगतको एसईई परीक्षा र भोलिदेखि सुरु हुन लागेको एसईई परीक्षामा केही भिन्नता फरक छ?
त्यस्तो परीक्षा सञ्चालन व्यवस्थापनमा फरक छैन, तर अब परीक्षणमा अलिकति चाहिँ विगतको भन्दा मोडालिटी चाहिँ परिवर्तन भएको छ यसपालिको एसईईको।
कस्तो मोडालिटी हो त्यो?
मोडालिटी चाहिँ विगतमा निश्चित चाहिँ परीक्षण केन्द्र कायम गरेर उत्तर पुस्तिका परीक्षण गराउने व्यवस्था रहेको थियो भने यस वर्ष चाहिँ हरेक परीक्षा केन्द्रलाई नै परीक्षण केन्द्र मानेर त्यही चाहिँ केन्द्राध्यक्षकै मातहतमा उत्तर पुस्तिका परीक्षण गराउने र नतिजालाई चाहिँ एक महिनाभित्र प्रकाशन गर्ने भन्ने मन्त्रालयका निर्देशनअनुसार त्यो व्यवस्था भएर निर्देशिका तयार भएर आज चाहिँ निर्देशिका स्वीकृत भइसकेको अवस्था छ। त्यो आजैदेखि अब त्यो निर्देशिका कार्यान्वयनमा आउँछ। त्यो अनुसार सबै जिल्लाहरूले आफ्नो तयारी चाहिँ गर्नुभएको छ।
भनेको उत्तर पुस्तिका परीक्षा केन्द्रमै 3 दिनभित्रै परीक्षण गरिसक्ने र एक महिनाभित्र परीक्षा फल अर्थात् रिजल्ट निकाल्ने तयारी छ। त्यसो भए
हरेक विषय 3 दिनभित्र भने हो, 3 दिनभित्रै भन्न खोजे होइन। हरेक विषयलाई चाहिँ अब भोलि दिने परीक्षा चाहिँ को मार्क स्लिप 3 दिनभित्र यहाँ चाहिँ पठाउनुपर्छ परीक्षण गरेर।
भोलिको जुन परीक्षा छ त्यसको नतिजा चाहिँ 3 दिनभित्रै पठाइसक्नुपर्छ। त्यसो भए
भोलि र पर्सिको चाहिँ अब बिहिबार र शुक्रबारको दुईवटा विषयको शनिबार ग्याप छ। आइतबार चाहिँ इकाइमा आउने र सोमबार चाहिँ केन्द्रमा आइपुग्नुपर्छ। त्यो
भनेको छिटै नै यो वर्षदेखि चाहिँ छिटै भनेको वैशाख मसान्तसम्मै परीक्षा फल प्रकाशित गर्ने तयारी हो।
प्रकाशन भइसक्छ हो। वैशाख मसान्तमा परीक्षाफल प्रकाशन हुन्छ।
अब भोलिको परीक्षामा परीक्षार्थीहरू कसरी सहभागी हुनुपर्छ, यहाँको के छ अनुरोध?
अब परीक्षामा सहभागी हुने कुरा त पहिला कुरा परीक्षाको मर्यादालाई चाहिँ अब बुझ्नु पर्यो। परीक्षा हलमा जाँदाखेरि आफ्ना चाहिने आवश्यक सामग्री बाहेक अरू अन्य कुरा लान पाइँदैन। त्यस कारणले अरू चाहिँ सामग्रीहरू नलाने, जस्तै चाहिँ आफूलाई चाहिने प्रवेशपत्र, कापी, के अरे कलम भयो, अनि चाहिँ त्यो कापी चाहिँ साप्ने कुराहरू चाहिँ हुन्छ, त्यस्ता कुराहरू मात्रै चाहिँ परीक्षा हलमा लिएर जान पाइन्छ। अनि विषय अनुसारका सामग्री जस्तै गणितका दिन ज्योमेट्री बक्स होला, क्यालकुलेटर होला, क्यालकुलेटरमा पनि सामान्य नर्मल क्यालकुलेटर लान पाइन्छ, साइन्टिफिक क्यालकुलेटर लान पाइँदैन। त्यो लगायतका चाहिँ मोबाइल, विद्युतीय उपकरण चाहिँ त्यस्ता डिभाइसहरू चाहिँ लान पाइँदैन। त्यस कारणले त्यो लान नपाइने वस्तुहरू चाहिँ आफ्नो साथमा नराख्ने, नियमित चाहिने सामग्रीहरू चाहिँ व्यवस्थापन गरेर जाने परीक्षा हलमा। परीक्षा हलमा गई प्रवेश गरिसकेपछि अब धैर्यपूर्वक चाहिँ प्रश्नपत्र प्राप्त गरेपछि राम्रोसँग पढ्ने, पहिला प्रश्नपत्र पढ्ने, बुझ्ने र आफूले जानेको प्रश्नपत्रबाट उत्तर लेख्न थाल्ने। त्यो भइसकेपछि के हुन्छ भने नजानेको क्वेसन पनि बिस्तारै चाहिँ खुल्दै जान्छ, स्मृति बढ्दै जान्छ। त्यसले चाहिँ उत्प्रेरित गर्छ चाहिँ बालबालिकाहरूलाई। त्यो रूपमा चाहिँ परीक्षामा उत्तर लेख्ने, उत्तर लेख्दाखेरि अब आफूले पढेका कुरालाई चाहिँ कति समयभित्र लेख्ने, कतिवटा क्वेसन छ त्यो समयको क्यालकुलेसन गरेर अनि कति समय एउटा प्रश्नलाई दिने भन्ने कुरामा ख्याल गर्ने। त्यो भइसकेपछि सबै प्रश्न हल गर्न सकिन्छ। यी कुराहरूमा ख्याल गऱ्यो भने सहज हुन्छ। र त्यस्तो चाहिँ अप्ठ्यारो भयो भने अलिकति यौगिक क्रियाहरू, लामो सास तान्ने, यसो आँखा चिम्म गरेर चाहिँ आफू शान्त हुने, त्यो चाहिँ गर्दाखेरि पनि आफूलाई चाहिँ धैर्य बनाउन सकिन्छ। यस्ता कुराहरूमा ख्याल गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरूले।
अब विगतमा यसलाई फलामे ढोकाको रूपमा लिइन्थ्यो, तर अब अहिले त कक्षा 12 सम्म पुगेको छ। अहिले पनि त्यस्तै खालको डर त्रास विद्यार्थीमा परीक्षार्थीमा नहोस् भन्नका लागि चाहिँ के सचेतना अपनाइएको छ?
यो फलामे ढोका होइन, यो कक्षा 9 को जस्तो परीक्षा हो र कक्षा 11 को जस्तो परीक्षा हो।
त्यही बराबरको परीक्षा हो। खालि चाहिँ बाह्य मूल्याङ्कनबाट लिइने एउटा 10 वर्षसम्म आफूले अध्ययन गरेको सिकाइ कति भएछ भनेर थाहा पाउने एउटा राम्रो अवसर हो। त्यस कारणले चाहिँ यसलाई धेरै नम्बर ल्याउनुपर्छ, यसलाई चाहिँ के के नै चाहिँ यो आइरन गेट हो भनेर चाहिँ हौवा फिजाउनु, हाउगुजी बनाउनु यो चाहिँ बेकार हुन्छ। त्यस कारणले यसलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले, अभिभावकहरूले कुन रूपमा लिनु पर्यो भने एउटा चाहिँ अहिलेसम्म सिकेको चाहिँ कुरा कसरी कति कुन लेभलमा सिकिएछ त्यो आफूले थाहा पाउने अवसर हो। त्यस कारणले यथार्थ आफ्नो सिकाइलाई चाहिँ अभिव्यक्त गर्ने प्रयत्न गर्नुपर्छ। अरू कुनै किसिमको हस्तक्षेप अथवा चाहिँ विकृत चाहिँ बनाउन हुँदैन यो रिजल्टलाई, नतिजालाई। त्यस कारणले त्यही रूपमा लिएर परीक्षामा सहभागी हुने। यसले चाहिँ के अवसर दिन्छ भने भोलि चाहिँ बोर्ड परीक्षा भनेको 12को परीक्षा हो। 12को परीक्षाले हामीलाई चाहिँ जागिरको लागि लड्न, अन्य कम्पिटिसनहरू गर्न चाहिँ एउटा आधार प्रदान गर्छ भने यसले त खालि कक्षा 11मा भर्ना हुने बाहेक यसको अरू चाहिँ औचित्य पनि छैन। त्यस कारणले यत्रो हाउगुजी बनाउनु पनि पर्दैन। यो एउटा चाहिँ आफ्नो सिकाइको स्तर थाहा पाउने एउटा बाह्य चाहिँ मूल्याङ्कनको चाहिँ एउटा अवसर भएको हुनाले यसलाई त्यही रूपमा चाहिँ लिँदा एउटा विद्यार्थीलाई पनि अभिभावकलाई पनि राम्रो हुन्छ। आफ्ना बालबालिकाले कति सिके अभिभावकले थाहा पाउने अवसर हुन्छ। भोलि कसरी चाहिँ तिनीहरूलाई प्रमोट गर्नुपर्छ भन्ने कुरा पनि एउटा आधार दिन्छ यसले।
अब परीक्षामा अमर्यादित क्रियाकलाप गर्ने, मर्यादामा नरहनेहरूलाई कस्तो कारबाही हुन्छ, के छ यहाँहरूको?
त्यो त अब सदा झैँ चाहिँ ऐन नियम कानुनमा व्यवस्था छ। अब चाहिँ त्यो त्यहाँ देखाउने गर्ने कार्यको चाहिँ मात्रा हेरेर चाहिँ हुने कारबाहीहरू चाहिँ छँदैछन्। त्यो ऐन नियमअनुसार चाहिँ कारबाही हुन्छ। अब यो त्यस्तो चाहिँ प्रवृत्ति नहोस्, त्यो शान्त वातावरणमा चाहिँ परीक्षा दिने वातावरण बनोस्, कसैलाई कारबाही गर्नु नपरोस् भन्ने हाम्रो चाहना हो। तर चाहिँ जसले गल्ती गर्छ त्यसलाई चाहिँ परीक्षा निष्कासनदेखि लिएर अरू चाहिँ कारबाही समेत अब भोलि प्रशासनिक कारबाहीहरू समेत चाहिँ गर्न सक्ने प्रावधानहरू छ, त्यो चाहिँ हुनसक्छ। त्योबाट चाहिँ अब बच्चाहरूलाई चाहिँ त्यो गर्न नपरोस् भन्ने चाहना हाम्रो हुन्छ।
अब अन्तिममा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको अनुरोध के छ सबैलाई?
अब भोलिको परीक्षालाई मर्यादित, स्वच्छ, शान्त वातावरणमा चाहिँ सञ्चालन गर्ने एउटा वातावरण सिर्जनाको लागि हामी नागरिक समाज, समुदाय, अभिभावकसँग अनुरोध गर्दछौँ। सुरक्षाको हिसाबले अनि बच्चाले चाहिँ एउटा शान्त वातावरणमा लेख्न पाउने चाहिँ हिसाबले त्यो किसिमबाट चाहिँ वातावरण सिर्जना गरिदिनुहोस्। यो परीक्षालाई चाहिँ एउटा आफ्नो बच्चाको सिकाइको स्तर चाहिँ स्वच्छ रूपमा थाहा पाउने चाहिँ एउटा अवसरको रूपमा लिनुहोला। त्यस कारणले यसलाई चाहिँ कुनै किसिमको विकृत बनाउने, हुलहुज्जत गर्ने, अब चिट आदि इत्यादि चोराउने प्रयत्न गर्ने कुराहरूमा गर्दाखेरि आफ्नै बच्चाको भविष्य चाहिँ प्रति खेलवाड चाहिँ गरिएको हुन्छ। त्यो कुराप्रति सबै सचेत रहनुहोला र विद्यार्थी भाइ बहिनीहरूले पनि त्यस्ता चाहिँ पक्षमा नलागेर आफूले जानेका कुराहरू राम्रोसँग लेख्ने प्रयास गर्नुहोला। आफ्नो चाहिँ अवस्था चाहिँ वास्तविक अवस्था के रहेछ भनेर चाहिँ आफैले भोलि मूल्याङ्कन गर्न पाइन्छ, त्यो रूपमा चाहिँ लिनुहोला भन्ने हाम्रो अनुरोध हो।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।